नेपाली काङ्ग्रेसको नेतृत्वमा प्राप्त भएको ऐतिहासिक उपलब्धिहरू प्राप्त गरेको उपलब्धिलाई जोगाउने अझै समावेशी लोकतान्त्रिक रहेको छ।
बुझ्नुभयो भएन होला, तर मान्छे पक्कै चिन्नुभयो।
यो हाबुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ।
बुझ्नु पनि भयो, चिन्नु पनि भयो, रिस पनि उठ्यो।
राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
यस्तो हत्याराको त के कुरा गर्नु, यिनी तीनजना तानाशाहरूले 17 वर्ष भयो नेपालमाथि लुडो खेलेको। कहिले छक्का हान्छन्, कहिले चौका, कहिले त गोटी नै काटिदिन्छन्।
चुला चुलामा पाइप जान्छ,
न त खुल्ला रूपमा केही बोल्नै पाइन्छ, न त खुल्ला रूपमा केही गर्नै पाइन्छ। न्याय पाइन्छ भनेर त नसोच्दै हुन्छ। आफूलाई राजा, जनतालाई बाजा र नेपाली संसदलाई उनीहरूको पाप मेटाउने ठाउँ बनाएका छन्। सुन्दा नराम्रो लाग्ला, तर यो फागुनको 21 गतेको चुनावमा जनता यही तीन टाउकेलाई भोट हालेर देशको राजा बनाउन बाध्य हुन्छन्। कसरी अहिलेसम्म जनतालाई कन्ट्रोल गर्दै आएका छन्
घर घरमा चुला चुलामा पाइप गएको। हिन्द महासागर र प्रशान्त महासागरमा नेपाली झन्डा गाडेका पानी जहाज पनि चल्छन्।
हिम्मत छ। तपाईँले पल्ट बोल्दै हुनुहुन्छ।
र अब आउने दिनमा पनि गर्छन्। किन, कसरी र कस्तरी सबको बारेमा कुरा गर्नेछौँ यो भिडियोमा। 240 वर्षदेखि चलिआएको राज शासन हटाउन सक्ने यो पार्टीहरू यति सजिलै नेपाललाई छोड्छन् होला? त्यही पनि यस्तो जेनजीको सरकारलाई, जहाँ जेनजीकै आफ्नै माग पुरा भएको छैन, जेनजीको हतियारहरूले न सजाय पाएको छन्, न त जेनजीसित संसद हल्लाउने नै भोटिङ पावर छ। अझै जेनजी जेनजी भित्रको एक अर्काको कुरा पनि मिल्दैन। यस्तो सरकारलाई त्यति सजिलै त छोड्दैनन् ती झोलेहरूले। बानी भइसकोला जनताको लुटेर खान, बानी हट्न पक्कै टाइम लाग्छ। 2008 देखि अहिलेसम्म 17 वर्ष भयो नेपाल फुल्ली डेमोक्रेटिक कन्ट्री भएको, र त्यहाँदेखि कस्तो मान्छेहरूले हाम्रो देश चलाइरहेको छन्। यिनी देश चलाउने मान्छेहरूको करतुत सुन्नको लागि तयार हुनुहोला। देश चलाउने पहिलो व्यक्ति पुष्पकमल दाहाल, धेरैले प्रचण्ड भनेर चिन्छन्। उनी भन्छन् 17,000लाई मारेको होइन, 5,000 जनालाई मारेको हो, त्यसको चाहिँ जिम्मा लिन्छु।
राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
17,000 मार्नु, 5,000 मार्नु वा एकजना मार्नु मा केही फरक छ र? धेरै मान्छे मार्ने मात्रै हतियारा, थोरै मार्ने हतियारा होइन। उनी प्रधानमन्त्री भएको बेला यो 17,000 काण्डलाई यसरी गायब गरे, सरकारभित्र कसैले खोजी निधि पनि गरेन यो काण्डको बारेमा। प्रधानमन्त्रीहरू मान्छे मार्ने, केही सजाय नपाउने र खुल्ला रूपमा घुम्ने यो सिस्टम त 17 वर्ष अगाडिदेखि नै सुरु भएको रहेछ नि। वर्ल्ड ब्याङ्कको कन्ट्री डेभलपमेन्ट इन्डेक्स हेर्ने हो भने देखिन्छ 2014 देखि 2017 सम्ममा देशमा यति पनि विकास भएको छैन। उनी प्राइम मिनिस्टर भएको बेला 2006 देखि 2007 भित्र नेपालदेखि 5.39 बिलियन पैसा स्विस ब्याङ्कमा गएको छ, लगभग 717 अर्ब नेपाली रुपिज। 2013मा पनि 9.15 बिलियन गएको छ स्विस ब्याङ्कमा। प्रचण्डसँग पछि लागेर हिँड्ने उनकै कमरेड साथीले भन्छन्,
अहिले उहाँले दुबईमा राखेको 41 अरब रुपियाँ नेपाल कसरी भित्र्याउने भन्ने ठुलो टेन्सन छ।
बाबुराम भट्टराई उनकै पार्टीको मान्छे अर्थात् उनको जिग्री भन्छन् उसँग प्रुफ नै छ जनताको 9 अर्ब पैसा लुटेको।
9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो।
यति नगरी प्रचण्डको नातिनीले 4-5 लाखको ब्याग र इन्टरनेसनल ट्रिप जान सक्छ त? अब हाम्रो देश चलाउने अर्को झोलेको कुरा गरौँ, शेरबहादुर देउवा। उनी त झन् 5 चोटि प्रधानमन्त्री भएका छन्। उनीले बोलेको
नेपाली काङ्ग्रेसको नेतृत्वमा प्राप्त भएको ऐतिहासिक उपलब्धिहरू।
र उनी रिसाएको देख्दा त कसले पो भोट दिन्छ जस्तो लाग्छ, तर देउवा भोट जित्नमा एक्सपर्ट छन्। 5 चोटि डडेलधुरादेखि, एकचोटि कञ्चनपुरदेखि गरेर 6 चोटि संसदको चुनाव जितिसकेका छन्। देउवा 79 वर्ष पुगिसके। उनकै पार्टीका यङ नेताहरूले उनीलाई कुर्सी छोड्नु भन्यो भने यस्तो जङ्गिन्छन्। यी देउवा त यस्तै हुन्। उनको बुढी आर्जु राणा हो झन् मेन क्यारेक्टर। आर्जु भन्छन्,
म मेरो घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ, एउटा कुनै कतिको 3-4 हजारै 8 हजारै कति हो, त्यो सोच्नै नसक्ने।
यता आमा यस्तो, उता छोराले हिल्टन होटल किन्छ। इन्टरभ्यूमा भन्छन्,
घरमा किन पैसा, क्रेडिट कार्ड छ नि, घरमा पैसा राख्छ र कसरी गाड्ने त्यो? पहिला कसले कसले ट्याङ्कमा गाड्यो भने जस्तो।
तर अस्तिको प्रोटेस्टमा उनको घरमा त पैसै पैसा मात्रै भेटिन्छ, त्यही पनि सबै क्यास। उनीले नेपाली नागरिकको अवस्था हेर्दा यस्तो लाग्यो अरे।
म हिजो पुतली सडकको क्रसिङमा रेड लाइटमा बसिरहेको थिएँ र वरिपरि हिँडेको जनसङ्ख्या, हाम्रो नेपालको नागरिकहरूको अवस्था हेर्दा चाहिँ राम्रो देखिन्थ्यो। सबैजना वेल ड्रेस, राम्रो लुगा लाछन्, हातमा मोबाइल छ, स्मार्टली हिँडिरहेछन्, उनीहरूको मुख चाहिँ एकदम ब्राइट छ।
अब असली अवस्था हेर्न त त्यो महँगो 3 करोडको गाडीदेखि निस्केर 17,000को चस्मा खोलेर हेर्दा मजाले देखिन्थ्यो कि नेपालमा झन झन गर्दै गरिबी बढेको, एजुकेटेड भएर नै अनइम्प्लोइड भएको, मान्छे बिरामी हुनेको संख्या डबल भएको, एउटा पत्रकार खुल्ला रूपमा बोल्न नपाएको, खुल्ला धम्की आएको, रेपिस्टहरूलाई सजाय नभएको, नेताहरू धनीको धनी, जनताहरू खाडीको खाडी गएको चाहिँ देख्नु भएन जस्तो छ। अब कुरा गरौँ नेपाललाई चलाउने अर्को मान्छे केपी शर्मा ओली। उनको पार्टीमा सबभन्दा धेरै झोलेहरू छन्। उनका पार्टीका मान्छेहरू उनलाई भगवान मान्छन्। ओलीजी भन्नुहुन्छ,
म नेतृत्वमा छँदा, मैले नेतृत्व गरिरहेको बेला विश्व ब्याङ्कले भनेको थियो, साउथ एसियाको, दक्षिण एसियाको नेपाल एउटा उदीयमान।
नेपाललाई नै साउथ एसियाको उदय मार्ग भनेको थियो अरे। तर यहाँ ह्युमन डेभलपमेन्ट इन्डेक्समा नेपाल 145 ऱ्याङ्कमा देखिन्छ। काठमाडौँ वर्ल्डकै पोल्युटेड सिटी, करप्सन इन्डेक्समा 107 ऱ्याङ्क छ नेपालको। अनइम्प्लोइमेन्ट रेट हरेक वर्ष बढेको बढै छ। यस्तो 5वटा इलिगल करप्ट केस जुनको लिङ्क डाइरेक्टली ओली सरकारसित छ। ओम्नी फार्मेसियल प्रोक्युरमेन्ट स्क्यान्डल, जब कोभिडको बेला थियो, जब मान्छेलाई मास्क, टेस्ट आइटम र मेडिसिनहरूको एकदम आवश्यकता थियो, त्यति बेला ओली सरकारले दबाईहरू नर्मल प्राइस भन्दा एकदमै बढी प्राइसमा किन्छ। Wide body aircraft corruption case, Nepal एयरलाइनले एउटा करप्ट डिल गर्छ। एयरप्लेन किन्दा नर्मल प्राइस भन्दा एकदमै धेरै प्राइसमा किन्छ। बिचमा एउटा करप्ट डिल गरेर Gokarna resort land lease to Yati group case, Yati ग्रुपलाई ओलीको गभर्मेन्टले सरकारी जग्गा 25 वर्षको लागि लिजमा दिन्छ। न त केही बिडिङ हुन्छ, न त अरू कम्पनीले त्यो जग्गा लिने चान्स नै पाउँछ। एउटा प्राइभेट डिल हुन्छ प्राइभेट कम्पनीलाई सरकारी जग्गा। गिरिबन्धु टी स्टेट केस, झापा बिर्तामोडमा रहेको 223 बिघा जग्गालाई उनीले पास गर्दै थिए। यस्तो थाहा पाएर कोर्टले यो काम बिचमै रोकिदियो, तर कोहीले इन्भेस्टिगेसन पनि गरेन यत्रो ठुलो जग्गा घोटाला गर्दा पनि। फेक भुटनिज रिफ्युजी स्क्याम, ओलीको सरकार हुँदाखेरि नेपाली जनताहरूलाई फेक भुटनिज बनाएर नेपालको नागरिकता फ्याँकेर अमेरिका पठाइन्छ। यस्तो सब हेर्दा कस्तो जोकरहरूले देश चलाइरहेको जस्तो लाग्दैन? तपाईँले भोटिङ कार्ड, आइडी कार्ड सुन्नु भएको थियो होला, तर हाम्रो गभर्मेन्टमा दुईटा कार्ड धेरै युज हुन्छ, भिक्टिम कार्ड र ह्युमन कार्ड। आउनुहोस् हेरौँ भिक्टिम कार्ड कसरी युज हुन्छ। देशमा यत्रो प्रोटेस्ट भयो, 72 जना युवाहरू शहीद भए। त्यसको 7 दिनपछि एउटा इन्टरभ्यू आउँछ सुमधुर स्वरमा,
हिन्दीमा एउटा भन्छ, कहीँ खुसी कहीँ गम।
हिन्दीमै भन्छ है।
हिन्दीमा भन्छ,
नरम भएर हल्का बिरामी भए जस्तो गर्दै।
कतै खुसी कतै गम।
इन्टरभ्यूमा क्वेसन पनि यस्तै सोधिन्छ
कस्तो छ हजुरको हेल्थ अहिले? कति बजी उठ्नुहुन्छ हजुर? सुत्नु चाहिँ कति बजी सुत्नुहुन्छ? सपना चाहिँ के देख्नुहुन्छ?
र यो भिडियोको कमेन्टमा देखिन्छ मान्छेहरू भन्छन् कति माया लाग्दो अनुहार, बिचरा केपी बाको अनुहारमा आँसु हेरेर कस्तो रुन मन लाग्यो, किन माया लागेको होला जेन्जी भएर पनि। यसलाई भन्छ इमेज सुधार्न भिक्टिम कार्ड प्रयोग गरेको र कमेन्टमा देखिन्छ केही हदसम्म काम पनि गरेको। अब हेरौँ ह्युमन कार्ड कसरी युज हुन्छ। आर्जु राणाले एउटा फेक अडियो भेरिफाई गर्न दिँदा
3 घन्टा लाग्यो त्यो दर्ता गराउन।
3 घन्टा लागेछ। त्यति जब 3 घन्टा ढिलो भएको उनी भन्छन्
किन यो अलमल किन थियो त्यो दर्ता गर्न? मलाई साँच्चै भन्ने हो भने as a woman character assassination होइन, this is a rape of my character.
अब अलिकति पर्खिनु पर्यो भन्दैमा त्यसलाई डाइरेक्टली नारीको क्यारेक्टरसँग जोड्नुलाई ह्युमन कार्ड भन्छ र आर्जुलाई एकदम मजाले प्रयोग गर्न आउँछ। अहिले केपी ओली भन्दै हुनुहुन्छ,
विभिन्न प्रकारका भिडियोहरू आएका छन्, कति सत्य हो कति एआई।
अरे केपी बा, यो हो रियल भिडियो, यो हो एआई। आशा छ अब त पक्कै झुक्किनु हुँदैन होला। भन्छन्
यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ।
अझै कति खानु छ नेपाललाई। हामीलाई कसरी सरकारले कन्ट्रोल गरिरहेको छ थाहा छ? हाम्रो सिस्टम यस्तो डिजाइन गरिएको छ, जेही काम गर्दा पनि हामीलाई सरकार चाहिन्छ। बैंक एकाउन्ट खोल्नु पर्यो भने, लोन लिनु पर्यो भने, विदेश जानु पर्यो भने, बिजनेस खोल्नु पर्यो भने, नागरिकता बनाउनु पर्यो भने, जेही कुराको लागि पनि सरकार चाहिन्छ। यी जनतालाई सरकार नभई केही काम हुँदैन भन्ने कुरा यो नेताहरूलाई मजाले थाहा छ र यसको फाइदा उठाएर जनतालाई लुट्ने, जनतालाई कन्ट्रोल गर्ने र भोट निकाल्ने काम गर्छन्। मान्छे राम्रो छैन तर जनताको काममा त्यही मान्छे चाहिन्छ भनेर नचाहँदा नचाहँदै मान्छेहरू करप्ट नेतालाई नै भोट हाल्न बाध्य हुन्छन्। आखिर सबैलाई जिन्दगी बाँच्नु नै छ, सरकार कहिले चेन्ज हुँदैन भनेर। 17 वर्षदेखि हामी नेपालीलाई एउटै अनुहार, एउटै भाषण र एउटै आशा देखाएर शासन गरिरहेको छन्। जनताको लागि, न्यायको लागि, विकासको लागि भन्दै आफू पावरमा बसिरहेको छन्। एउटा कुर्सी साटासाट, पार्टी साटासाट, तर सिस्टम कहिले साटिँदैन। उनीहरूले हामी माथि शासन गरिरहेको छन्, हाम्रो लागि होइन। माथि भएको 3 जना त मेन लिडर हुन्, असली खेल त उनीहरूको झोलेहरू गर्छन्। कति गुन्डागर्दी, कति रेप, कति जग्गा स्क्याम, कति करप्सन गरेर उनीहरू 3वटा बाउको पछाडि लुक्छन् अनि कसैले नि केही गर्दैन उनीहरूलाई। यदि अब यही गुन्डाहरूले चुनाव जिते भने जेन्जीहरू घुँडा टेक्न बाध्य हुन्छन्। अझै यो नेताहरू जेन्जीहरूसँग बदला तिर्ने मौकामा छन्। जेन्जीले अब के गर्ने, भोट कसलाई दिने, न त डाइरेक्टली प्रधानमन्त्री चुज गर्न पाइन्छ, न त कोही पार्टीलाई विश्वास गर्न नै सकिन्छ। एउटा कुरा आफूलाई सोध्नुस्, के अझै पनि हामी यस्तो जोकरहरूले देश चलाएको स्वीकार गर्न सक्छौँ?